दर्शकवृन्द नमस्कार। गृहमन्त्री ओम प्रकाश अर्याल झनपछि झन कडा दिए 77वटै जिल्लाका सिडिओलाई कडा निर्देशन। आखिर के दिए त निर्देशन, आउनु यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, मान्छेलाई जिउँदै इँटा भट्टीमा जलाएको आरोप लागेका नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमको उपचारको क्रममा निधन। दर्शकवृन्द, केपी शर्मा ओलीको इगो पुरा गर्न अब नयाँ सरकार बनाउनु पर्ने। जेनजी आन्दोलनमा मारिएका मध्ये 34 जनामाथि गोली प्रहार। दर्शकवृन्द, शनिबारसम्म भारी वर्षाको चेतावनी, सतर्क बस्न प्रशासनको आग्रह। पूर्वका केही ठाउँमा ठुलो वर्षा, अरू ठाउँमा पनि निरन्तर जारी। दर्शकवृन्द, सांसद पुनर्स्थापना र महाअधिवेशनभन्दा चुनावमै काङ्ग्रेसको ध्यान। 11 देशका दूतावास अब कर्मचारीकै जिम्मा। र चितवनमा बस दुर्घटना हुँदा 33 जना घाइतेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भदौ 23 र 24 गतेको आन्दोलनपछि निजी क्षेत्रमा सुरक्षा चिन्ता बढेको भन्दै गृहमन्त्री ओम प्रकाश अर्यालले सुरक्षाका लागि समन्वय गर्न निर्देशन दिएका छन्। दर्शकवृन्द, बिहिबार 17 जिल्ला प्रमुख जिल्ला अधिकारी सिडिओलाई परिपत्र गर्दै गृहमन्त्री अर्यालले यस्तो निर्देशन दिएका हुन्। दर्शकवृन्द, प्रदूषणका कारण भएको नोक्सान र निजी क्षेत्रको अवस्थाको विषयमा आवश्यक छलफल र सुरक्षाको तयारी गर्ने सिडिओलाई गृहमन्त्रीले निर्देशन दिएका छन्। दर्शकवृन्द, गृह मन्त्रालयको शान्ति सुरक्षा तथा अपराध नियन्त्रण शाखा मार्फत गृहमन्त्री अर्यालले यस्तो पत्र पठाएका हुन्। दर्शकवृन्द, पत्रमा जिल्ला स्तरीय उद्योग वाणिज्यमा सङ्घ लगायतका व्यावसायिक सङ्गठनलाई सहभागी गराई जिल्ला सुरक्षा समितिको संयोजनमा बैठक जारी आवश्यक व्यवस्था मिलाउन निर्देशन र भनिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस पूर्व सांसद तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको उपचार क्रममा निधन भएको छ। केही दिनदेखि उनको काठमाडौँ मेडिकल कलेज केएमसीमा भेन्टिलेटरमा राखेर उपचार भइरहे पनि आज निधन भएको परिवार स्रोतले जानकारी दिएको छ। गत जेठमा नखु कारागारबाट छुटे लगत्तै उनलाई ब्रेन स्ट्रोक भएको थियो। त्यति बेला माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा उपचार गराइएको थियो। साथै दर्शकवृन्द, उनलाई इँटा भट्टामा जिउँदै मान्छे पोलेको पनि आरोप लागेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कुनै महत्त्वपूर्ण निर्णय लिँदा पदाधिकारी बैठक मार्फत नै लिने गर्थे। उनले आफ्नो मात्र गुटको भेला गरेनन्, तर जेनजी आन्दोलनपछि कार्यवाहक सभापतिको जिम्मा पाएको उपसभापति पूर्णबहादुर खड्काले भने पछिल्लो समय गुटको भेलामा रमाइरहेका छन्। विशेष महाधिवेशन मागिरहेका महामन्त्री गगन थापा लगायत नेता र चुनाव अघि नै नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा रहेका नेताहरूलाई बाइपास गरेर खड्काले महाधिवेशन चुनावपछि धकेल्ने रणनीति अनुरूप गुट भेला गरिरहेको बताइन्छ। उनले बुधबार पनि आफू निकटका नेताहरूसँग ललितपुरको धोबीघाट स्थित सिद्धार्थ कटेजमा छुट्टै छलफल गरेका छन्। पार्टीको आगामी रणनीतिबारे छलफल गरिएको स्रोतले बताउँछ। बैठकमा संस्थापन पक्ष पदाधिकारी, पूर्व पदाधिकारी सहित करिब 75 जना सहभागी थिए। दर्शकवृन्द, सभापति शेरबहादुर देउवाले खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर आफू उपचारको बहानामा विदेश गइसकेका छन्। जसरी पनि चुनाव अघि महाधिवेशन गराउन दबाब दिइरहेका नेतालाई बाहिरै राखेर खड्काले भने निरन्तर गुट भेला राख्दै आएका छन्। बुधबार संस्थापन पक्षीय भेलाले पार्टी अब महाधिवेशनभन्दा पनि आगामी 21 फागुनमा तोकिएको चुनावमा केन्द्रित हुनुपर्ने निष्कर्ष निकालेको छ। पार्टी महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले मङ्सिरमा नियमित नभई विशेष महाधिवेशन गर्नुपर्ने अडान राख्दै आएका छन्। केन्द्रीय समिति बैठकले महाधिवेशन मिति नतोकेको बेग्लै भेला राख्ने सम्मको तयारी संस्थापन इतर पक्षको छ। यसले काङ्ग्रेसमा आन्तरिक कलह थप चुलिने देखिएको छ। दर्शकवृन्द, भदौ 23 र 24 को आन्दोलनबाट परिचित भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी युवासहित नयाँ सरकार गठन प्रस्ताव गरेका छन्। यसबीच एमाले केन्द्रीय कमिटी तथा निर्णय गर्ने तह कुनै पनि कमिटीको बैठक बसेको छैन। आफूले निवासमा भेट्न पुगेका मानव अधिकार अलायन्सका पदाधिकारी तथा इन्चार्जहरूसँगको भेटमा ओलीले नयाँ सरकार गठनसहित 6 बुँदे मार्गचित्र आफै अघि सारेका छन्। प्रधानमन्त्री सुशीला कार्की नेतृत्व सरकारले हटाएर नयाँ सरकार गठन गर्नुपर्ने उनको माग छ। यस सम्बन्धमा एमाले कुनै कार्यकारी कमिटीले निर्णय गर्नुपर्ने आवश्यकता भने ओलीले ठानेन। पार्टीभित्र बिना कुनै बहस र बिना निर्णय उनले यो प्रस्ताव बाहिर ल्याएका हुन्। ओलीले बोलेपछि बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा जेनजी प्रतिनिधिसहित भएको सरकार र राजनीतिक दलहरूबीचको त्रिपक्षीय छलफलमा एमाले यसलाई औपचारिक प्रवेश गराएको छ। एमालेको तर्फबाट छलफलमा सहभागी केन्द्रीय सदस्य महेश बार्तोलाले वर्तमान सरकार चुनावका लागि विश्वासिलो वातावरण बनाउन नसकेको भन्दै ओलीले अघि सारेको तिनै 6 बुँदेमाथि रहेर धारणा राखेका छन्। दर्शकवृन्द, ओलीले केही दिन अघिसम्म मात्र कार्की नेतृत्व सरकारले असंवैधानिक भन्दै थिए, आफूले देश विदेश षड्यन्त्रबाट हटाएको आरोप लगाउँदै थिए र घोषणा भएको चुनावलाई पुरै लत्याएर आफूले संसद पुनर्स्थापना पक्षमा उभाएका थिए। के ओलीले भने जस्तै अब संवैधानिक बाटोबाट अर्को सरकार बन्न सम्भव छ? सर्वोच्चले संसद पुनर्स्थापना गरेको परिस्थिति बाहेक संवैधानिक बाटोबाट अर्को सरकार बन्ने अवस्था छ त यसमा प्रश्न उठेको छ। दर्शकवृन्द, त्यसो भए के ओलीको इगो पुरा गर्न फेरि अर्को पटक संविधान घाउ लगाउने, राष्ट्रपति रामचन्द्र पौडेलका शब्दमा भन्ने हो भने फेरि एकपटक संविधान छेडखानी गर्ने यसको अर्को पाटो पनि छ। आजको दिनमा राजनीतिक हिसाबले सुशीला कार्कीलाई हटाएर अर्को सरकार बनाउन सम्भव छ तर छैन। भदौ 23 र 24 घटनाको विषय परिस्थितिमा कार्कीको नियुक्ति भएको उनको कार्यभार पनि प्रष्ट तोकिएको छ। भदौ 23 र 24 घटनाको छानबिन गर्ने र फागुन 21 मा चुनाव गराउने। देशभर विद्रोह भएको र प्रधानमन्त्रीबाट राजीनामा दिएर ओली नेपाली सेनाको हेलिकप्टर चढेर सेनाको ब्यारेकमा सुरक्षा लिन पुगेका परिस्थितिबीच राष्ट्रिय सहमतिको रूपमा कार्की प्रधानमन्त्री भएकी हुन्। ओलीको लिखित सहमति र सिफारिसमा उनी प्रधानमन्त्री बनेकी थिइन्, जुन कुरा राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरेको पत्रको बेहोरामै उल्लेख गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलन क्रममा प्रहरीको गोलीबाट मारेको अधिकांशलाई कम्मरभन्दा माथि गोली हानेको खुलेको छ। त्रिवि टिचिङ अस्पतालको पोस्टमार्टम रिपोर्टका अनुसार मृतकमध्ये 34 जनाले गोली लागेको र अधिकांशलाई कम्मरभन्दा माथि गोली हानेको पाइएको छ। दर्शकवृन्द, यता रिपोर्ट भन्छ तीव्र गतिको घातक हतियार चलाइयो। प्रहरीले कम्तीमा 1 मिनट टाढाबाट गोली हानेर मारेको पाइएको रिपोर्टमा उल्लेख छ। अस्पताल फोरेन्सिक विभागले काठमाडौँमा मारेका 48 जनाको पोस्टमार्टम गरेकोमा 34 जनालाई गोली लागेको भेटिएको रिपोर्ट तयार पारेको छ। सो रिपोर्टलाई प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, जिल्ला प्रहरी परिसर काठमाडौँ, गौरीबहादुर कार्की संयोजकत्वको जाँचबुझ आयोग र मानव अधिकार आयोगमा बुझाइएको फोरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल चौधरीले जानकारी दिएका छन्। दर्शकवृन्द, चौधरीका अनुसार 11 जनाको टाउकोमा गोली लागेको छ भने 16 जनालाई छातीमा गोली प्रहार गरिएको छ, 4 जनालाई पेटमा गोली प्रहार गरेर मारिएको छ भने 3 जनालाई घाँटीमा गोली हानेको पाइएको छ। रिपोर्टले आन्दोलन क्रममा उच्च गतिमा गोली चल्ने घातक हतियार प्रयोग गरिएको देखिएको छ। अस्पतालले रिपोर्टमा यो विषय उल्लेख गरेको छ। दर्शकवृन्द, सरकारले रिक्त राजदूतमा कर्मचारीलाई नै जिम्मेवारी दिने भएको छ। बिहिबार सिंहदरबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकार प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले अहिलेको सरकारले मूल कार्यभार निर्वाचन गराउने भएकोले नियुक्तितिर ध्यान नदिएको सन्देश जाने गरी राजदूत नियुक्तितिर नलाग्ने बताएका छन्। अघिल्लो सरकारले नियुक्ति दिएका मध्ये 11 देशका राजदूतलाई फिर्ता बोलाएकोमा ती दूतावासमा रहेको दोस्रो तह कर्मचारीबाट राजदूत जिम्मेवारी निर्धारण गर्ने बताएका छन्। सर्वोच्च अदालतले 11 देशका नेपाली राजदूत फिर्ता गर्ने निर्णय कारण पेश गर्न 10 कार्तिक मङ्गलबार सरकारका नाममा आदेश दिएको छ। अदालतले राजदूत फिर्ताको निर्णयका कानुन अनुसार नभएको दावी गर्दै दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाईपछि सर्वोच्च अदालतमा न्यायाधीश विनोद शर्माको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। दर्शकवृन्द, सरकारले केपी शर्मा ओली नेतृत्व समयमा नियुक्त गरेका राजदूतलाई 20 कार्तिकसम्म फिर्ता हुन निर्देशनसहितको निर्णय गरेको थियो। चीन, जर्मन, मलेसिया, इजरायल, कतार, रुस, साउदी अरब, स्पेन, संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र जापानका राजदूतलाई सरकारले फिर्ता बोलाएको हो। तर सरकारले ओलीकै कार्यकालमा नियुक्ति भएका काङ्ग्रेस नेत्री चित्रलेखा यादव र दर्शकवृन्द एमाले नेत्री शिवमाया तुम्फेलाई भने फिर्ता बोलाइन। उनीहरू महिला भएका कारण प्रधानमन्त्री सबभन्दा पद जोगिएको मन्त्री परिषदका सदस्यहरूले नै बताइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। चितवन गौरबाट काठमाडौँतर्फ गइरहेको बस भरतपुर महानगरपालिका 9 टिकौली जङ्गलमा आज बिहान दुर्घटना हुँदा 33 जना घाइते भएका छन्। यथास्थिति सशस्त्र प्रहरी बल कार्यालयका सहप्रवक्ता शैलेन्द्र थापाका अनुसार घाइतेहरूको तत्काल उद्धार गरी Chitwan medical college, national city अस्पताल र भरतपुर अस्पताल पुर्याइएको छ। घाइते सबैको अवस्था सामान्य छ। दुर्घटनाका कारण केही समय अवरुद्ध भएको सडक केही बेर अघिदेखि सञ्चालनमा आएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व र मध्य क्षेत्रसँगै देशका धेरै ठाउँमा हिजोदेखि निरन्तर र झरी परिरहेको छ। उच्च पहाडी हिमाली भेगमा हिमपात भएको छ। पूर्व केही ठाउँमा ठुलो पानी परेको छ। पछिल्लो 6 घण्टासम्म मोरङमा 87, सप्तरीमा 74, उदयपुरमा 72 र झापामा 60 मिलिमिटर पानी परेको छ। आज कोशी मधेस बागमती प्रदेश थोरै ठाउँहरूमा तथा लुम्बिनी प्रदेश एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दर्शकवृन्द, महाशाखा अनुसार कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा भारी हिमपातको सम्भावना छ। आज हिजोको तुलनामा ठूलो पानी पर्ने र भोलिदेखि मौसम सुधार हुने महाशाखाले जनाएको छ। दर्शकवृन्द, पश्चिम वायुको साथमा अरब सागर विकसित प्रणालीको असर बङ्गालको खाडीका विकसित चक्रपात मन्थाको प्रभाव समेत मिसिएकाले लगातार वर्षा भइरहेको मौसमविदले बताएका छन्। पश्चिमी क्षेत्र मङ्गलबारदेखि वर्षा गराइएको अरब सागर प्रणाली हिजोदेखि कमजोर भएको छ, तर यही समयमा बङ्गालको खाडीमा विकसित चक्रपात मन्थाको प्रभाव देखिएको मौसमविदको भनाइरहेको छ।